निर्वाचन आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना नगर्ने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारमाथि कडा कारबाही गर्ने चेतावनी दिएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले मतदातालाई लोभ लालचमा फसाउने तथा डर, धम्की र त्रास दिएर प्रभावित तुल्याउने काम कहीँ कतै भएको पाइए उम्मेदवारी रद्द हुनेसम्मको कारबाही हुनेतर्फ पनि सचेत गराउनुभयो। आज काठमाडौँमा युवाहरूका लागि निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आयोगको अनुमति बिना सवारी साधनको प्रयोग नगर्न पनि राजनैतिक दल र त्यसका उम्मेद्वारहरूलाई पुनः निर्देशन दिनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न युवाहरू प्रतिबद्ध भएर लाग्ने विश्वास पनि व्यक्त गर्नुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना भए नभएको विषयमा अनुगमन गर्न सबै निर्वाचन क्षेत्रमा टोली परिचालन गरिसकेको छ।